अब सहकारी ठगी प्रकरण तपाईँको प्रकरण सिद्धियो, तपाईँले न्याय पाउनुभयो, तपाईँलाई क्लिन चिट दियो सिआइबीले, अदालतले।
होइन होइन होइन, यता सुन्नुहोस्, तपाईँ अहिले गएर
रवि लामिछाने आज पूर्व पक्षमा तपाईँ चाहिँ बाहिर,
फेरि रवि, फेरि तपाईँ यस्तै वही याद कुरा गर्नुहुन्छ। रवि लामिछाने जस्तो चेक काट्ने ठाउँमा म कहीँ थिएँ? No where. तपाईँ रवि लामिछानेको श्रीमती निकिता जहाँ थियो, त्यस्तै गरेर ज्योति गुरुङको श्रीमानको हैसियतमा निकिताको ठाउँमा म उभिया हो। निकितालाई बोलाएर सोध्नुहोस् न त्यसो भए, तपाईँलाई किन जेल नलागेको भनेर सोध्नुहोस् न त्यसो भए। त्यस कारणले गर्दाखेरि यो त मलाई मेरो राजनीति सिद्ध्याउनको लागि ठुलो षड्यन्त्र भएको थियो। अहिले पनि तपाईँ अहिले पनि सिआइबीमा गएर खोजे हुन्छ नि, धनराज गुरुङको बारेमा साँच्चीकै के रहेछ के थियो भनेर खोज्नु न त त्यसो भए।
त्यो षड्यन्त्रकारीको तपाईँले क्लिन चिट पाउनुभयो त।
त्यो म के भन्दैछु, खोज्नु न, खोज्नुहोस् त धनराज गुरुङ जस्तो।
तर मान्छेहरू भन्छन् रविजी जेलमा, धनराजजी बाहिर।
त्यही त फन्डा मचाउनेहरूले धनराजको राजनीति सिद्ध्याउनलाई गरे मात्रै हो यो त। त्यस कारणले गर्दा अहिले पनि मेरो सम्पत्ति खोजे हुन्छ, मेरो सम्पत्ति कहाँ छ के छ खोजे हुन्छ।